देशको बजेटको ठूलो हिस्सा अहिले विदेशी ऋण र अनुदानमा निर्भर हुँदै गएको छ। विकासका पूर्वाधार निर्माणका लागि लिइने ऋण उत्पादनशील क्षेत्रमा प्रभावकारी रूपमा प्रयोग हुन नसक्दा ऋणको भार नेपालीको थाप्लोमा झन्झन थपिँदै गएको छ। एक रिपोर्ट।
विकास निर्माणका लागि स्रोत अभाव भएपछि सरकारले आन्तरिक र बाह्य ऋण लिँदा सार्वजनिक ऋणको बोझ बढ्दै गएको हो। हाम्रो राजस्व वृद्धि कमजोर हुनुका साथै पुँजीगत खर्च पनि प्रभावकारी छैन। विदेशी ऋण आफैमा खराब भने होइन, तर यसको सही व्यवस्थापन र उपयोग हुन नसक्दा राष्ट्रिय अर्थतन्त्रमा थप भार पर्ने खतरा हुन्छ। त्यस्तै ऋण लिएर सुरु गरिएका धेरै आयोजनाहरू वर्षौंसम्म पूरा हुन नसकेर अलपत्र अवस्थामा छन् भने सरकारले हरेक वर्ष उठाउने ऋणको ठूलो हिस्सा पुरानो ऋणको सावा र ब्याज तिर्नमै खर्चिनुपर्ने अवस्था बढ्दो छ। जुन उद्देश्यले वैदेशिक ऋण लिएको हुन्छ त्यस काममा ऋण लिएको रकम प्रभावकारी रूपमा सदुपयोग नहुँदा सरकारले प्रत्येक वर्ष ऋण लिनुपर्ने बाध्यता बढ्दै गएको छ। विगतदेखि वर्तमानसम्मको सरकार ऋण लिएर घिउ खाने धाउनमा छ। ऋण लिएको विषयमा काम गर्ने त अहिले पनि सुरसार छैन।
अब विरोधको लागि विरोध गर्नलाई सजिलो छ, हेर्नुहोस् होइन। रिसोर्स, आन्तरिक रिसोर्स कमजोर भएको मुलुकमा जुन सरकार आए पनि राज्य चलाउनको लागि ऋण चाहिँ अपरिहार्य नै देखियो कि। अब पहिला पहिला यति खराब ऋण छ नेपालीको, प्रत्येकको टाउकोमा यति छ उति छ भनेर जुन कुरा गरियो नि, अब विरोध पनि भयो। अब अहिले आएर चाहिँ त्यो त अब कि त यो ऋण, विदेशी ऋण स्टपै हुनुपर्थ्यो होइन। ल पहिला त पो ऋण लिएर बिगारेका रहेछन्, ऋणमा डुबाएका रहेछन् मुलुकलाई।
देशमा भएको आम्दानीका स्रोतहरूको खोजी नगरी सरकारले ऋण लिने परम्परा कुनै नयाँ भन्ने होइन। पहिलेका सरकारले पनि ऋण लिँदै आएका थिए र अहिलेका सरकारले पनि सोही काम दोहोऱ्याइरहेको छ। यसरी ऋण लिइरहँदा देशमा भएका युवा भने बेरोजगार भएर बस्नु परेका छन् भने धेरै युवा विदेश पलायन भइरहेका छन्। गाउँ अहिले वृद्धाश्रम जस्तै भइसकेको छ। देशमै बसेर केही गर्ने वातावरण छैन। शिक्षा, स्वास्थ्य, विद्युत लगायतका दैनिक जीवनका आधारभूत आवश्यकतामा समेत कर लगाएर गरिब, विपन्न, मजदुर र निम्न आय भएका वर्गको सरकारले उठीबास लगाउने संकेत देखाएको छ।
हामीलाई चाहिँ नयाँ नयाँ आए, 24 वर्ष चाहिँ अब सत्ता चल्छ, अब देशले काँचुली फेर्छ भनेको त भएन। त्यो हामीले सोचेको त भ्याउताका आन्द्रा जस्तो पो भयो, छिटै कुही गयो क्या। अब यहाँ मान्छे मात्रै बदलिए, नीति नियम बदलिएन। अब कुनै पनि मान्छे बदलिने, फेरि त्यसले त्यसै गरी थिच्ने।
विदेशी ऋण लिएर चालु खर्च धान्ने र नागरिकका आधारभूत आवश्यकतामा कर बढाउने नीतिले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई टेवा पुर्याउँदैन। ठूला जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय व्यापारिक नाका जोड्ने द्रुत मार्ग र व्यवस्थित औद्योगिक क्षेत्र निर्माणमा विदेशी ऋण सदुपयोग गर्न सक्छ। सरकारले उत्पादन र विकास निर्माणमा ऋणको रकम सदुपयोग गर्ने लक्षण अहिलेसम्म देखाएको छैन। कृषि क्षेत्रको उत्पादन बढाउन समयमै मल, आधुनिक सिँचाइ र शीत भण्डारको व्यवस्था गरी आयात प्रतिस्थापन गर्ने विषयमा सरकारको ध्यान र योजना नै छैन।
नेपालको बाध्यता कति छ, नेपालको स्रोत साधन कति छ, नेपालको सीमितता कति छ, त्यसबाट नेपालले आफै आत्मनिर्भर भएर अहिलेको समयमा आत्मनिर्भर हुन सक्छ सक्दैन त्यो थाहा छैन, तर अहिलेको समयमा नेपालको स्रोत साधन आफैले प्रयोग गरेर नेपालमै रोजगारी सिर्जना गरेर नेपाली युवाहरूलाई विदेश जानबाट रोक्न सक्ने गरी नीतिहरू कार्यक्रमहरू ल्याएर मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्नेमा पहिला आफूले त्यही कुरालाई एउटा पपुलिस्ट बन्ने नाममा त्यसको विरोध गर्ने र अहिले लिने कुरा त त्यति सान्दर्भिक भएन।
सरकारले ऋण लिएर सुरु गरेका विकास परियोजनाहरू पनि अनियमितताको भुमरीमा परेका छन्। भविष्यमा राम्रो प्रतिफल दिन्छन् कि भन्ने आशा गरेर चित्त बुझाउन सकिने अवस्था कतै छैन। सरकार र सरकारका सल्लाहकार बीचको टकरावको श्रृङ्खला हेर्दा देशमा पूर्ण बहुमत प्राप्त सरकारको समय पनि त्यत्तिकै खेर जाने संकेत देखिन थालेको छ। नेपालले प्रत्येक वर्ष वैदेशिक ऋण लिने काम पूर्ण रूपमा रोक्न त नसक्ला, तर ऋण लिएको रकम प्रशासनिक खर्चभन्दा उत्पादनशील र पुँजी निर्माणका क्षेत्रमा सही सदुपयोग गर्न भने भुल्नु हुँदैन। सरकारले लिने ऋणको भार चाहिँ हरेक नागरिकको थाप्लोमा पर्छ, तर सरकारले ऋण सदुपयोग भए नभएको विषयमा आम जनतालाई जानकारी भने दिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।